पुरा होस् होइन, हरेक कुरा काम गर्दै जानुहोस्। अब यसमा चाहिँ हाम्रो लक्ष्मीनारायण पाञ्चायन मन्दिरले तपाईँको
राम्रोसँग खै।
नाम शिलालेखमा रहन्छ।
हजुर, ठिक
यस्तै काम चाहिँ नि धेरै ठाउँमा पुगोस्। यो नेपालकै पहिलो लक्ष्मीनारायण पाञ्चायन मन्दिर।
एकदम।
भिडियो बनाउनु न हो है।
बनाइरहेको छ।
अनि हजुरले मलाई यहाँसम्म जोडिने मेरो विदुर जङ्गमले यहाँसम्म जोड्ने अवसर गराइदिनु भयो र मैले एउटा यो राख्न पाउने अवसर पाएँ, मलाई एकदम आनन्द खुसी लागेको छ। अब भन्न त अरू के भने यो चाहिँ अब पिपलबोट ख्याकु पनौती 11मा पर्छ।
पनौती 11
सम्पूर्ण भक्तजनहरूले यहाँ आउनुहोला। यो नेपालको पहिलो नमुनामै पाञ्चायन लक्ष्मीनारायणको मूर्ति यहाँ चाहिँ सबैको दर्शन गर्न पाइन्छ।
पहिलो मन्दिर
माघ 23 गतेको लागि सप्ताह भनिएको छ, त्यसको सरेर चाहिँ चैत 9 गतेको लागि घोषणा गरिएको छ।
9 गते
म यही मार्फत तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। किन सर्यो भन्दाखेरि चाहिँ श्री
राजाहरू
महाराज चाहिँ 23 गते आउनु नपाउनु भएको कारणले गर्दा 9 गते आउने भएको हुनाले चाहिँ हामीले यो कार्यक्रम सारेका छौँ।
महाराज राज
सम्पूर्ण भक्तजन साधु सन्त यहाँ आउनुहोला। यो सादाहरू हजुरहरूको मन्दिर हो। जय हे पञ्चायन नारायण। हरि ओम शरण। जय होस्।
ल धन्यवाद छ।
भान्जो कता गयो?
टोखा निवासी केशव दुलालजीले के अरे गुरुले हाम्रो यस लक्ष्मीनारायण पाञ्चायन मन्दिरमा अष्टचिरञ्जीवी
अष्टचिरञ्जीवी साथै छोरीको माध्यमबाट चाहिँ 15,000
साथै र छोरीको माध्यमबाट 15,000 चढाउनु भएको छ।
छोरीको नाममा चाहिँ।
उहाँलाई धेरै धेरै धन्यवाद र लक्ष्मीनारायण पाञ्चायनले सधैँभरि रक्षा गरून् भन्ने कामना गर्दछौँ। हस् त, धन्यवाद है।
त्यहाँ।